नमस्कार। भदौ महिना तपाई मीन राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्छौँ। समग्रमा तपाईको स्वास्थ्य, शिक्षा, रोजगार, व्यापार, व्यवसाय, राजनीति, सामाजिक जीवन सँगसँगै तपाईका लागि यस महिनामा कुनै पनि कार्यहरू गर्दा कुन अङ्कको प्रयोगले खास राम्रो हुनेछ, कुन कलरलाई बढी प्रयोग गर्न सक्नुहुनेछ र कुन बार पारेर गर्न सक्नुहुनेछ, यी यावत विषयमा चर्चा गर्छौँ। विशेष त मीन राशि हुनुहुनेहरूका लागि यस महिना केही राम्रो देखिन्छ। जस्तो विद्यार्थीजनहरूका लागि राम्रो छ। तपाई कुनै इक्जाम र कम्पिटिसनमा सहभागी बन्दै हुनुहुन्छ भने तपाईका लागि सुखद समयका रूपमा जोडियो। विशेष त यस समयमा तपाईले नयाँ अवसर वा अपर्च्युनिटीहरू पाउनुहुने देखिन्छ। विशेष सँगसँगै तपाई नयाँ आँट, हिम्मत र जोशका साथमा अगाडि बढ्न सक्ने सम्भाव्यता तपाईका लागि जोडिएको हो। पार्टनरसिपमा साधारण मनमुटावको योग छ। कुनै पनि कार्यहरू गर्दाखेरि पार्टनरसिपमा गरिरहनु भएको छ भने संयमता अपनाउन अनुरोध गर्न चाहे। दाम्पत्य जीवन श्रीमान श्रीमती बीच पनि साधारण मनमुटावको योगहरू छ। यद्यपि तपाईको प्रेम सम्बन्ध, लभ रिलेसन्समा चाहिँ सम्बन्ध मजबुत बनेर जान सक्ने आधारहरू छन्। एकअर्कामा विगतको समयमा समस्याहरू देखिरहेको थियो वा व्यवधानहरू आइरहेको थियो भने ती समस्याहरू समाधान भएर जाने आधारहरू बनाइरहेको छ। विशेष त तपाईका लागि यस महिनामा आर्थिक मामिलामा सकारात्मक पूर्ण समय त छँदैछ, सँगसँगै व्यावसायिक रूपमा पनि यो समय राम्रो। यदि तपाई सेल्फ बिजनेसमा इन्भल्भ हुनुहुन्छ, जस्तो केमिकल पदार्थ, डेरी वा लिक्विड पदार्थको व्यवसायमा हुनुहुन्छ भने यो राम्रो भयो नै। सँगसँगै तपाई फर्निचर प्रोडक्टको क्षेत्रमा इन्भल्भ हुनुहुन्छ, इन्जिनियरिङ वा IT फिल्डमा इन्भल्भ हुनुभएको व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईका लागि पनि नयाँ अवसर वा जोस र हिम्मत प्रदान गर्ने समय हो। विशेष यो समयमा तपाई राजनीतिक जीवनमा इन्भल्भ हुनुभएका व्यक्तित्वहरू वा सरकारी फिल्डमा प्रयास गर्नुभएका व्यक्तित्वहरूका लागि केही कठिन र केही सङ्घर्षपूर्ण समयका रूपमा देखिन्छ। अलिकति आफ्ना खुट्टा तान्ने व्यक्तिहरू सक्रिय रहन सक्छन् वा अलिकति शत्रुको अभावको महसुस हुने छैन, किनभने तपाईलाई अलिकति खुट्टा तान्ने, खिसीचिउटी गर्ने व्यक्तिहरू चाहिँ समाजमा बढेको महसुस बनाउन सक्छ। कुनै पनि कार्यहरू गर्दाखेरि गोपनीयता राखेर कार्यहरू गर्नुहुन्छ भने राम्रो छ। विशेष त तपाई परिवारजनसँग तपाईको सम्बन्ध राम्रो देखियो। रिलेटिभ्स र कुटुम्बजनसँगको सम्बन्धले पनि आत्मीय भाव बढाउनेछ। भोलिका कारणले पनि आफ्नो वेट गेन गर्न मद्दत पुर्याउनेछ, यानि कि आफ्नो प्रभाव र दबाव बढाउनका लागि मद्दत पुर्याउनेछ। सामान्यतया शिर टाउको दुख्ने समस्या वा तपाईलाई अलिकति खुट्टा पेटसँग सम्बन्धित केही समस्याहरू देखा पर्न सक्छ, यसमा ध्यान दिनुहोला। मेसिन र फलामजन्य वस्तुहरूको प्रयोग गर्दै हुनुहुन्छ भने यो विषयमा पनि तपाई सावधान रहनका लागि अनुरोध गर्न चाहे। विशेष दाजुभाइसँगको सम्बन्ध सुधारोन्मुख देखियो। सँगसँगै तपाईका लागि यस महिनामा मावली जनसँगको सम्बन्धमा पनि खटपट आउन सक्छ। नयाँ व्यवसाय थालनीका लागि उपयुक्त हो, तर पार्टनरसिपमा गरिने कार्यहरूका लागि अनुपयुक्त समयका रूपमा देखिन्छ। समग्रमा विद्यार्थीजनका लागि हुन सक्छ या प्रोफेसनल जीवनमा इन्भल्भ भएर जब जागिर वा चाहिँ बिजनेसमा इन्भल्भ हुनुभएका यहाँहरूका लागि समग्रमा मीन राशिका लागि भाद्र महिना सुखद नै देखिन्छ। यदि तपाई मीन राशिको हुनुहुन्छ र आफूले गर्ने कार्यहरू अझै प्रभावशाली हुन् र आफूले गरे अनुरूपको परिणाम प्राप्त होस् भन्ने चाहनुहुन्छ भने कुनै पनि कार्यहरू गर्दाखेरि रातो कलरको बढी प्रयोग गर्न सक्नुहुन्छ। यहाँले विशेष त सोमबार पारेर गरेका कार्यहरूले खास साथ दिने देखिन्छ। तपाईका लागि लक्की अङ्कका रूपमा 2 अङ्कलाई लिने गरिन्छ र विशेष त यस महिनामा तपाईले कुनै पनि कार्यहरू गर्दाखेरि रातो कलरको प्रयोग गर्नुहोस्। सँगसँगै माता लक्ष्मीको आराधना गरेर कार्यहरू गर्नुहुन्छ भने पक्कै राम्रो हुनेछ। यो थियो मीन राशि हुनुहुने तपाईहरूका लागि भाद्र महिना के छ, कस्तो छ भन्ने विषयमा।